ट्याक्कसँगले तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ म जाँतेबाट घर फर्किराखेको छु।
कहाँ जाने, कहाँ जाने?
साली हेर्नु, साली हेर्नु।
को साली?
हँ?
को साली?
हँ?
को साली?
तिम्रो बहिनी।
तल भन्दा च्याङ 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 निन्द्रा आउँदैन हौ।
मजा हुन्छ तल, मजा हुन्छ।
What is this? This is a डल्ले किरा। This is a डल्ले किरा।
होइन, डल्ले च्याउ, डल्ले च्याउ।
डल्ले किरा। यो 35 मिनट भन्दा होइन, 5 मिनट नहल्दै राख्यो भने आफै उब्रिन्छ।
डल्ले च्याउ हो, डल्ले च्याउ।
पहिला गुच्चा
यो देखिराख्नु भएको बाटो चाहिँ मगर्नी डल्ली र चेतन राई बस्ने सहर जाने बाटो हो। अहिले हामी गइरहेको छौँ पुरा तिनजना है, पुरा अफरोड बाटोमा। के अफरोड भन्नु, पुरा पिच रोड हो। अनि यहाँ हाम्रो ड्राइभ गरिराख्नु भएको छ हाम्रो प्यारो दाजु। यो देखिराख्नु भएको बाटो चाहिँ मगर्नी डल्ली र चेतन राई बस्ने सहर जाने बाटो हो। अहिले हामी गइरहेको छौँ पुरा तिनजना है, पुरा अफरोड बाटोमा। के अफरोड भन्नु, पुरा पिच रोड हो। अनि यहाँ हाम्रो ड्राइभ गरिराख्नु भएको छ हाम्रो प्यारो दाजु अनिल मगर। यो बाटोमा चाहिँ फेरि हाम्रो दाइले यस्तो मात्रै ड्राइभ गर्न सक्नुहुन्छ क्या, त्यति खतरा हो है दाइ। पुरा पिच छ नि है बाटो त, गाह्रो पो छ त हौ। हामी बस्ने सहर जाने बाटो चाहिँ यस्तै छ है। पुरा हेर्न सक्नुहुनेछ तपाईँहरूले, हिलो पानी केही छैन है। ए ए ए ए ए
किन कराएको धेरै?
प्रो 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 राइडर चाहिन्छ है हाम्रो गाउँ जाने बाटो पुरा जानको लागि चाहिँ।
भएको? ए ए ट्याक्क देख्नुहुनेछ हाम्रो लालजोडा ट्रस पुल। ए लालजोडा ट्रस पुल होइन, गरमे ट्रस पुल हो। अनि यो चाहिँ ट्याक्कै जाँते बजारबाट 2.5 किलोमिटर पछाडि चाहिँ यो ठाउँ आइपुगिन्छ है। देख्नुभयो नि तपाईँहरूले हामी बस्ने सहर आउने बाटो कस्तो रहेछ। गाह्रो छ नि यो, प्रो राइडर भएन भने त गाह्रो छ। प्रो राइडर भएन भने के हुन्छ थाहा छ? बाइक तलै छोड्छ अनि हिँड्दै पैदल यात्रामा लालजोडा आउनुपर्छ, त्यस्तो गाह्रो छ कि। अनि यो चाहिँ यहाँ माथि यो हाम्रो पुर्खाहरूको धर्मशाला भन्छ। यो चाहिँ चौतारी क्या बिसाउने, मरिसके पछाडि चाहिँ दाह संस्कारको बेला यो चौतारी बनाइदिनु पर्ने हुन्छ है। अनि यहाँनिर अँ अँ
उनीहरूको आत्माले शान्ति पाउँछ। अनि उनीहरू बिचल्ली हुँदाखेरि बस्ने ठाउँ नहुँदाखेरि यसरी धर्मशाला बनाइदियो भने बल पिपल रोपिदिनु अरे, बिचमा एउटा धर्मशाला बनाइदिनु अरे, उनीहरू आएर बस्छ अरे क्या।
अँ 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 ए त्यसो हो, म भन्दा जान्ने अरे,
यो त मैले त अनि उहिले बुढापाकाले भनेको सुनेर भनेको।
म भन्दा जान्ने तिमी।
गोरु रहेछ।
अनि यो चाहिँ यहाँनिर एउटा नयाँ पिपलको बोट बन्दैछ। ए पिपलको बोट बन्दैछ अरे, के बोल्छु आज म? ए बर पो हो त साँच्ची, यो बरको बोट रोप्नु भएको छ। अब यहाँनिर पछि ठुलो भए पछाडि चाहिँ शीतल गर्नको लागि सही हुन्छ। अनि यो चाहिँ पक्की धर्मशाला
जोतेहरू त यतिखेर पनि आउँछ नि।
को
5 त बज्यो नि,
किन आइसकेन?
कसरी आउँछ यति छिटो? 6 बजी आउँछ।
आइसक्यो
आउँछ उज्यालो भएको देखेर होला।
ऊ त्यहाँमाथि गोरु हामी। अहिले चाहिँ म ट्याक्कसँगले तपाईँलाई नढाँटिकन भन्नुपर्दाखेरि चाहिँ म जाँतेबाट घर फर्किराखेको छु। अनि मगर्नी डली यता मगर्नी डलीकोमा गएर आएको भन्नु पनि कसरी
मेरोमा त गइरहेको।
अनि भालेको मासु दियो मलाई, ससुराली जाने हो।
अनि के चाहिँ खायो त हिजो? यो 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 ससुराली जाने हो, भालको मासु खाने हो।
अँ अँ भएन नि त अनि हामीलाई खोइ भयो त अनि।
यो यो
अनि अब यस्तै छ बाटो, हेर्नु सक्नुहुनेछ कस्तो चिल्लो छ होइन। ए नताना न पछाडिबाट कस्तो गिदी गरेको तिमीले? अनि अब आज चाहिँ भने घरमा गएर चाहिँ के गर्नुपर्ने हुन्छ भने टक्कसँगले लुगा फेरेर चाहिँ सिधै हिलोमा काम गर्नु थालिहाल्ने हो। देख्नु सक्नुहुनेछ कसको ठाउँ हो त, कसको ठाउँ? मेरो घर चाहिँ माथि हो क्या। भ्यू देख्न सक्नुहुनेछ तपाईँहरूले। अब आज खेतला पनि छ, पुरा हिलो हिलाउन जोत्नको लागि चाहिँ हली बोलाउनु भएको छ, 6-7 हली हुन्छ होला। अनि म पनि गएर जोत्छु, जोत्नु पर्ने हुन्छ, मैले जोत्नु पर्ने चाहिँ हुन्छ है।
यहाँनिर हरियाली, यहाँनिर चाहिँ केही छैन, धान रोपेको छैन अहिले, अलिक माथि चाहिँ रोपेको छ।
6 बजेर 7 मिनट गयो।
ल आइ नै पुग्नु लाग्यो मेरो घर चाहिँ। यस्तो जङ्गलको छेउमा छ क्या। तपाईँहरूलाई यस्तो डाँडा काँडा ककला हिँड्ने मन छ?
सुनमा आनन्दमा बस्ने माने तलभन्दा च्याङ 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 निन्द्रा आउँदैन हौ।
मजा हुन्छ तल, मजा हुन्छ। यस्तो सुनसान यसो डाँडा काँडा ककला हिँड्ने मन छ, आउनु होला हाम्रोतिर। भर्खर घाम झुल्किरहेको छ परबाट, सनराइज भइरहेको छ। अघि मान्छे उदाइसक्यो, यस्तो छिटो उठ्छ कि चेतन राई। अम्बो, जिन्दगीमा पहिलोचोटि उठ्दै होला ट्याक्सी त आज। बाध्यताले मान्छेलाई जिम्मेवारीले पुरा वरिपरिबाट घेरिराखेपछि त
धेरै नआउने कुरै हुँदैन।
नत्र को ऊ के गर्थ्यो भने नि, उठाउँदाखेरि नि हे कि त गाली गर्थ्यो, त्यस्तो भयो त रिस त।
अनि किन त निन्द्रा बिग्रियो।
ल आइपुग्यो मेरो प्यारो जन्मथलो हो। यहाँ पर हाम्रो घर, अनि यतातिर नि घर छ।
What is this?
यो के हो?
What is this? This is a डल्ले किरा। This is a डल्ले किरा।
होइन, डल्ले च्याउ, डल्ले च्याउ,
डल्ले किरा। यो 35 मिनट भन्दा होइन, 5 मिनट नहल्दै राख्यो भने आफै उब्रिन्छ।
डल्ले च्याउ हो, डल्ले च्याउ,
पहिला गुच्चा हेर्नु कच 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 खिचेर जानु
डल्ले च्याउ। उसलाई थाहै छैन डल्ले च्याउ भनेर, त्यस्तो नि हुन्छ टेट।
होला।
उफ, देख्न सक्नुहुनेछ है भ्यू, हेर्नु त। आमामामा मनला। तल चाहिँ धानबारी छ है साथी। ए हाम्रो गोरु त माथि रहेछ त आज। भर्खर त कुखुरा खोल्नु हुँदो रहेछ। ओ सुँगुर,
के नै बोकी हिँड्छ।
भाइको त्यो साथी एउटा उडाउने पिरेन त भेट्नु भएन होइन?
अँ
के त्यो?
कोसेली नि, कोसेली चाहिँ फेरि के के छ भने त आमामामा। यो के हो सुन्नु त, यो मिरिन्डा लेखेको छ, मिरिन्डा, मिरिन्डा हो यो पुरा।
अनि रक्सी पनि लगाइदिएको।
अनि
के पनि
औँलीहरू पनि छ,
यहाँ अमिलोहरू छ, अमिलो चाहिँ फेरि अर्ग्यानिक हो त्यहाँको। यो सामान त यसलाई यसरी गर्नुपर्छ, यसरी।
गोरु लिनु जाऊ है।
ल साथीहरू, यो चाहिँ ट्याक्कै मेरो घरको एरिया हो। अनि यहाँ माथिबाट हामी तल तल तलसम्म धान रोप्छौँ है। अनि अहिले चाहिँ लगातार हामी कहाँ गएको भन्दाखेरि, लगातार कहाँ गएको भन्दाखेरि चाहिँ यहाँ पारि हाम्रो देमाहरूकोमा गोरु लिनको लागि जाँदैछौँ। अनि हाम्रो गोरुलाई चाहिँ एक दुई दिन रेस्ट टाइम दिने,
जोत्न मलाई भन्नु,
यिनीहरू सानो सानो छ नि त अलिक, त्यही भएर चाहिँ हो।
जोत्न मलाई भन्दैछ।
अनि अहिले हामी परबाट देमाकोबाट गोरु लिएर आउँछौँ, अनि म पनि जोत्छु है। ओके, लगातार काम दिएको छ दिएको छ, ड्युटी दिएको छ दिएको छ। जहाँत्यहाँबाट आउनु तलबाट आउनु बित्तिकै चाहिँ अब हलो जोत्नु परिहाल्यो। मगर्नी डल्लीकोमा हिजो भालेको मासु पनि दिएन, कस्तो तनाव खत्तम भयो। त्यत्रो थाहा छैन तिमीलाई, हलो जोत्नुपर्छ, एनर्जी चाहिन्छ भनेर।
ए खाने बेला चाहिँ भिडियो गरेन, अहिले आएर चाहिँ भिडियो गरेर चाहिँ दिएन भन्ने कुरा नगर न फेरि।
उफ, जुक्का पाउँछ नि, जुक्का जुक्का खतरा जुक्का पाउँछ।
अहिले बस्न
अब यो एभोगाड खाएर चाहिँ तन्दुरुस्त हुनुपर्नेछ है। अब यहाँबाट चाहिँ यसरी जानुपर्ने हुन्छ। गाउँघरमा त जहिले जङ्गलकै बाटो हिँड्नुपर्छ या जङ्गलकै बाटो हिँड्नुपर्छ। यो चाहिँ के होला?
घर होला,
यहाँ कहाँनिर जुवा छ भन्नु खोइ छैन त जुवा
हलो पनि यही उयो त।
छ। ए ल साथीहरू,
बुवाले सानो गरेर जोत्नु लाग्यो। आ यो मनकुमार दाजुहरू हाम्रो यही जस्तो घुमाउनु पर्दो रहेछ है।
ल ओ
डरै लाग्दो अहिले भिडबाट लड्यो भने।
यो बाटो नि धेरै वर्ष पछाडि म हिँड्दैछु क्या। पहिला सानो हुँदाखेरि म यो बाटो खुब हिँड्थेँ, पर जोन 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 साथीसँग खेल्नको लागि खुब जान्थेँ। यताबाट लाउरे लाउरे भन्थ्यो, यता पारीबाट, यता हाम्रो घर हो, यतातिर म जान्थेँ। यही बाटो लाउरे लाउरे भन्थ्यो। त्यस पछाडि टाप,
नामको लाउरे, नामको मात्रै लाउरे।
म खुब लाउरे हुन्छु भन्थेँ अरे नि त।
दाँत किराले हार एउटा पनि छैन जति लाउरेको दाँत
के भयो अरे? कति नै ठुलो जुका भनेको यत्रो टेट मार्दाखेरि पनि पुरा माडी जाने यस्तो अरे।
ठुलो भयो नि त चर्छ
गर त जुका जुका गर्छ क्या। अनि अहिले चाहिँ यो गोरु माग्नु भएको यहाँनिर यो हाम्रो देमाहरूको घर है, लालजोडा सहर।
हानिन्छ अरे। आमा यसले त भारी पो रहेछ त।
रुद्रा छ है, यो चाहिँ रुद्रा छ। कति 23-24 मुखे रुद्रा छ। करोड करोडको माल छ फलिरहेछ। ए देमा के गर्नुहुँदैछ हौ? ए अटेरिका जुगा त के साह्रो नापेको, आम्मामा दुईटा। अटेरिका बच्चाहरू मात्रै रहेछ फेरि,
थुप्रो बच्चा छ त।
एउटा
फैलेको रहेछ त्यहाँ जुका। आमामामामा
बस्नु नाम खानु स्कुल जानुपर्ने होला। होइन लाग्दैन स्कुल।
ओ देमा गोरु माग्नु भएको छ अरे न बुवाले। ल अहिले चाहिँ ट्याक्कै देमालाई गोरु भनिवरी चाहिँ अब यिनीहरूको ड्युटीमा हामी खटाउन लागेको छौँ। ओ उठ्यो, अब ड्युटीमा जाने हो नि त, ड्युटीमा जाने हो नि त। सिङ हेर्नु त, आम्मामामा गोरुहरू त बबाल छ नि, तर हान्छ जस्तो लागिरहेको छ हौ मलाई।
हान्छ नि यसले,
लौ त समात्नु त यो
नाखी पनि देखिन्छ कुनले चाहिँ हानेको देमालाई?
यहाँबाट।
गोरु पनि टक्क लगाएर जुवा लगाइसक्नु भइसक्यो चेतनले। गोरुको हालखबर चाहिँ यस्तै छ है। मुतिराख्नु भयो है गोरु।
Duty duty. गोरुहरू पनि फेरि सानो सानो छ।
हाम्रो ठुटे बहादुरको त घाउ भएछ नि सिङमा।
हाम्रो ड्युटी तल।
लु गयौँ है हामीहरू गोरु लागेर टक्कसँगले, टक्केको टक्कसँगले। है है है
रातो बटन जस्तो त हान्दैन होला त।
तल लैजाऊ तल्लोमा।
हुन्छ।
दिपाले त्यता थिएन कान्छा।
खोइ थाहै भएन मलाई त, म त उयो पारीसम्म मात्रै गएको। उधो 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 उधा जा, उधो उधा जा। ठिक छ नि जोताइ? ठिक छ दाजु, ठिक छ नि। चल खै हलो कहाँ ल्याइदिनु भएछ हौ?
ह खाले ह ह ह तारे ह
अब म चाहिँ जोत्दैको ल, अब चाहिँ म चाहिँ जोत्दैको ल।
जोत्नु अहिले
हजुर हजुर। अह यो त कहाँ अप्ठ्यारो भएर ठाडो पो हुने रहेछ, हलो त नमिल्ने हुन्छ। आउन अब तिमी पनि दिल्ली।
लडेर पक्कै नै गयो होइन नि।
कस्तो पल्टाउँदैछ यहाँ, आऊ न। भयो भयो। कस्तो नपल्टाएको है।
फेरि ओहोरदोहोर गर्नु।
होइन हो।
हजुर।